अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। व्यापारिक अथवा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछ। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जानेछ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ र सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दुधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण उपयोग गर्न सक्नुहुँदैन। स्वास्थ्य अनुकूल हुनेछ। मित्र, परिवार र सहयोगीको साथ तपाईँले पाउनुहुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। आज थोरै बोलेकै राम्रो हुनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहन सक्ने सङ्केत पनि गर्दछ। आलस्य र थकानको अनुभूति हुनेछ। बाटो काट्दा अथवा यात्रा गर्दा सचेत हुनुपर्छ। यात्रा नगरेकै राम्रो हुनेछ। सकभर आज पूर्वतर्फको यात्रा नगर्नुहोला। चोटपटकको भय हुनेछ। यात्राका क्रममा झर्को लाग्दो अवस्था आउनेछ। धनमाल हराउने सम्भावना पनि देखिन्छ। आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्न पनि पर्न सक्नेछ। त्यसैले हरेक काममा संयम र सावधान हुनुपर्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि आजको दिन निकै राम्रो रहेको छ। प्रेममा सफलता प्राप्त हुनेछ। अभिभावक वर्ग अथवा विशिष्ट व्यक्तिको सहयोग प्राप्त गर्ने हुनाले तपाईँको काम सम्पन्न हुनेछ। सरकारी जागिरेले बढुवा पाउने दिन पनि रहेको छ। प्रशंसा र पुरस्कार प्राप्त हुन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा वृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। पारिवारिक जीवनमा रमाइलोपन आउनेछ। घरायसी काममा समय र धन खर्च हुनेछ। आम्दानीमा कुनै कमी हुने छैन। पार्टनरसिपमा गरिएको कारोबारले पनि राम्रो फाइदा दिलाउनेछ। आज स्वास्थ्य पनि राम्रै रहनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य रहेको छ। आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। सामान्यतया झै झगडा र वाद विवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्नेछ। आफन्त र मित्रवर्गको सहयोग पाउन निकै कठिन हुनेछ। बन्द व्यापार र साझेदारीबाट भने राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्रा गर्ने सम्भावना रहनेछ। बन्द व्यापार उद्योग धन्दामा लगानी गर्न मन लाग्नेछ। वैदेशिक प्रयोजनको अथवा लामो दूरीको यात्राका लागि प्रयास गर्न सक्नुहुनेछ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य गर्ने दिन पनि आज रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहेको छ। आफ्नै राशिको चन्द्रमाको प्रभावले कर्मसिद्धिको समय आएको छ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकाले सामाजिक क्षेत्र र नोकरीबाट पनि तपाईँलाई मान सम्मान प्राप्त हुन सक्छ। साथीभाइसँग भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार र मेवा मिष्टान्न मिल्ने दिन पनि रहेको छ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने समय पनि रहेको छ। स्वास्थ्य सबल रहनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल भने हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहने ग्रहयोग रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि समय शुभ रहेको छैन। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभाव कन्या राशिमाथि पर्ने भएकाले परिवार र आफन्तजनसँग मनमुटाव बन्नेछ भने पति पत्नी बीचमा अविश्वास सिर्जना हुनेछ। सवारी साधन तथा यात्रा गर्दा निकै ध्यान दिनुपर्नेछ। दुर्घटना र अप्रिय घटना घट्न सक्ने भएकाले सचेत हुन आवश्यक छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन कडा मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आज पूर्वतर्फको यात्रा सकभर नगर्नुहोला। यात्राका क्रममा आफ्नो धनमालको पनि सुरक्षामा ध्यान दिनुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य भरपर्दो रहने छैन। आजको दिन चन्द्रमा कमजोर अवस्थामा देखिन्छ। त्यसैले अर्काको भर पर्नुभन्दा आफ्नै प्रयासमा गरिएको कामले फाइदा हुनेछ। धार्मिक, सामाजिक र परमार्थिक काममा खट्नु पर्नेछ, तर वाद विवादबाट भने टाढा रहनुहोला। घर परिवारबाट टाढा बस्नेहरूमा अचानक वैराग्यको भावना पलाउन सक्छ। व्यापार गर्नेले गलत निर्णय गर्ने सम्भावना पनि रहेको छ। त्यसैले लगानी गर्ने क्रममा निकै सुझबुझ भएर गर्नुहोला। अनुभवी व्यक्तिहरूको राय लिएर मात्रै व्यापार व्यवसायमा लगानी गर्नुहोला। आज सकभर टाढाको यात्रा, विशेष गरी पूर्वतर्फको यात्रा नगर्नुहोला।
गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। अवसर प्राप्त भए पनि परिस्थितिवश अरू काममा अल्मलिनु पर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने मौका आज रहेको छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कमी कमजोरी सुधार गर्ने मौका भए पनि बेसुरमा गरिने निर्णयले समस्यामा पुर्याउनेछ। आफ्ना कमजोरी बाहिर सक्ने भएकाले गोपनीयतामा ध्यान पुर्याउनुहोला। व्यापारमा भने राम्रै फाइदा हुनेछ। टाढाको यात्रामा पनि ध्यान दिनुपर्नेछ। आज तपाईँको हातबाट गरिने कारोबारमा पनि तपाईँ सचेत हुनु आवश्यक छ। सकभर आज कारोबारतर्फ ध्यान नदिनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। समाजमा सम्मानित र चर्चित व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त हुनेछ। परोपकारी काम र समाज सेवा गर्दा तपाईँलाई प्रशंसा मिल्ने ग्रहयोग रहेको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। राजनैतिक तथा सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। व्यापार अथवा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछ। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि सन्तोषजनक समय रहेको छ। आम्दानीमा भने कुनै कमी आउने छैन। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। मनमा डर र निराशाको अनुभूति गराउन सक्छ, तर परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। इकोहोर र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रको सहयोगले भने तपाईँलाई राम्रो वातावरण बन्नेछ। व्यापार व्यवसायमा सोचे जस्तै लाभ लिन कठिन भने हुनेछ। घर परिवारमा पनि तनावको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य भरोसाको रहने छैन। चिताएको काम पनि बन्न निकै कठिन हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सहभागी हुने सम्भावना देखिन्छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्नेछन्। लाभदायक यात्राको सम्भावना रहेको देखिन्छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। चन्द्रमाको नकारात्मक प्रभावले सानातिना सरसामान हराउन सक्ने देखिन्छ। चोरी हुने सम्भावना पनि रहेको छ। त्यसतर्फ भने तपाईँ सचेत हुन आवश्यक छ। टाढाबाट प्रसन्नता र खुसीको समाचार पनि आउन सक्ने ग्रह गोचर आज रहेको छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रकमको कारोबार र लेनदेनमा भने विवाद आउने सम्भावना भएकाले तपाईँको हातबाट लेनदेन कारोबार नगर्नुहोला। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय पनि खोजी हुनेछ। धेरै महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवा तास र सट्टाबाजीमा निकै जोगिनु पर्नेछ, नत्र प्रहरीको फन्दामा पर्न सकिने दिन रहेको छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि त्यसले तपाईँलाई भने ख्याति बढाउनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैले आज पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा सकभर नगर्नुहोला। आज पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारी यात्राको थालनी गर्दा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:28 देखि 7:48 उद्योग बेला रहनेछ। बिहानमा 7:48 देखि 9:08 चर बेला रहनेछ। बिहानमा 9:08 देखि 10:29 लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 10:29 देखि 11:49 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। बिहानमा 11:49 देखि दिनमा 1:09 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:09 देखि 2:29 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 2:29 देखि 3:49 रोग बेला रहनेछ। दिनमा 3:49 देखि साँझ 5:09 उद्योग बेला रहनेछ।
शुभ लाभ आदि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5 बजेर 9 मिनटदेखि 6 बजेर 49 मिनटसम्म चर बेला रहनेछ। साँझमा 6 बजेर 49 मिनटदेखि 8 बजेर 29 मिनटसम्म लाभ बेला रहनेछ। राति 8 बजेर 29 मिनटदेखि 10 बजेर 9 मिनटसम्म अमृत बेला रहनेछ। राति 10 बजेर 9 मिनटदेखि 11 बजेर 49 मिनटसम्म काल बेला रहनेछ। राति 11 बजेर 49 मिनटदेखि 1 बजेर 29 मिनटसम्म शुभ बेला रहनेछ। राति 1 बजेर 29 मिनटदेखि 3 बजेर 9 मिनटसम्म रोग बेला रहनेछ। राति 3 बजेर 9 मिनटदेखि 4 बजेर 49 मिनटसम्मको समय उद्योग बेला रहनेछ भने रातिमा 4 बजेर 49 मिनटदेखि भोलि बिहानमा 6 बजेर 29 मिनटसम्मको समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4 बजेर 30 मिनटदेखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।